ग्लोबल ल्याङ्ग्वेज क्लबका लागि तयार पारेको भिडियो ट्रेनिङ सिरिजमा यहाँहरूलाई स्वागत छ। यो भिडियो ट्रेनिङ पीएचडी स्कलर सुमन विश्वासले आफ्नो वर्षौं वर्षको प्रयास र अनुभवबाट तयार पार्नु भएको हो। आशा छ यहाँहरूले यस भिडियो ट्रेनिङ सिरिजबाट धेरै कुराहरू सिक्नुहुनेछ। Grammar learning unit 8 preposition. अनको प्रयोग। अनको प्रयोग कुनै पनि चिजको माथि छोएर रहेको अवस्था, भित्तामा टाँसिएर रहेको अवस्था र कुनै वस्तुमाथि झुन्डिएको अवस्थामा गरिन्छ। जस्तै the book is on the table, the clock is on the wall, the fan is on the ceiling. टेबलमाथि book रहेको अवस्थामा छ, त्यस्तै गरेर वालमा घडी झुन्डेर रहेको अवस्थामा छ वा टाँसिएर रहेको अवस्थामा छ, त्यस्तै गरेर सिलिङमा फ्यान चाहिँ झुन्डेर रहेको अवस्थामा छ। त्यसैले यी वस्तुहरूको अवस्था अनुसारले यहाँ अनको प्रयोग भएको देख्न सक्नुहुनेछ। प्राय कुनै चिजको तल रहेको अवस्थामा अन्डरको प्रयोग गरिन्छ। The cat is under the table. Cat चाहिँ टेबलको मुनि रहेको अवस्थामा छ। त्यस्तै गरेर money is under the mattress. पैसा म्याट्रेसको मुनि रहेको अवस्थामा छ। Shoes are under the bench. Shoes बेन्चको मुनि रहेको अवस्थामा छ। एटको प्रयोग। घडीको समयसँग एटको प्रयोग गरिन्छ। जस्तै I get up at 5 o'clock, Sita goes to school at 9 o'clock. यहाँ 5 o'clock र 9 o'clock भन्नाले समयलाई जनाएको छ र समयको अगाडि एटको प्रयोग भएको देखिएको छ। अबको अंशमा यहाँहरूले साउन्ड त्यतिको सुन्न सक्नुहुने छैन, व्याख्या गरिने छैन। यो केवल स्याम्पलको लागि मात्र भएको हुनाले सरसर्ती मात्रै देखाउने कार्य हुनेछ र यसको डिटेलको लागि हाम्रो वेबसाइटमा रहेको पूर्ण अंशलाई चाहिँ हेर्नुहोला। अपको प्रयोग, डाउनको प्रयोग, अफको प्रयोग, इनको प्रयोग, ओभरको प्रयोग, ओभरको प्रयोग, एक्रोसको प्रयोग, विथको प्रयोग, विथको प्रयोग अर्को पनि हुन्छ, राउन्ड अराउन्डको प्रयोग, इन्टुको प्रयोग, आउट अफको प्रयोग, नियर बिसाइड बाईको प्रयोग, फ्रमको प्रयोग, बिट्विनको प्रयोग, अमङको प्रयोग, थ्रोको प्रयोग, विदिनको प्रयोग, अफको प्रयोग, ड्युरिङको प्रयोग, बाईको प्रयोग, अबाउटको प्रयोग, बिलोको प्रयोग, एबोभको प्रयोग, फ्रम टुको प्रयोग, फ्रम अन्टिलको वा टिलको प्रयोग, अप टुको प्रयोग, अगेन्स्टको प्रयोग, एगेन्स्टको प्रयोग, अवे फ्रमको प्रयोग, लाइकको प्रयोग, बिहाइन्डको प्रयोग, टुवार्डको प्रयोग, टुको प्रयोग, विदाउटको प्रयोग, एक्सेप्टको प्रयोग, अपोजिटको प्रयोग, अपोजिटको प्रयोग, थ्रुआउटको प्रयोग, एट अन इनको प्रयोग, फरको प्रयोग, फरको प्रयोग, सिन्सको प्रयोग, टिल, अन्टिल, बाईको प्रयोग, इनसाइडको प्रयोग, आउटसाइडको प्रयोग, फरको प्रयोग, टुको प्रयोग। धन्यवाद। Contact address: Globalist Language Club, Biratnagar 1, Nepal. Phone number 9852029282 र 9800903721। इमेलको लागि info@globalist.org.np, website www.globalist.org.np।